एउटा थुन्सेको 500।
हनुमान थामी।
हनुमान थामी। आमाको?
पूर्णी।
पूर्णी थामी। ल गुड। खाएर फेरि भरे फेरि।
अब अहिले छक्कले भरे 2 बजी खाजा के के हो के के हो।
यो छक्काले चाहिँ फेरि भरै राम्रो गर्दैन यो चाहिँ।
छक्काले बनाउने भयो।
142 जात जातिको बसोबास रहेको नेपालमा अति सीमान्तकृत वर्गमा पर्ने जाति हो थामी जाति। सम्पूर्णमा नमस्कार। आज हामी सिन्धुपाल्चोक जिल्लाको विभिन्न गाउँ बस्ती बजार अनि सुन्दर मनोरम दृश्यहरूको अवलोकन गर्दै भोटेकोशी गाउँपालिका स्थित रहेको थामी जातिको पुर्खौली बसोबास रहेको गाउँको भ्रमण गर्दैछौँ। किराँत धर्ममा आस्था राख्ने र आफ्नो कुलमा भूमेको पूजा गर्ने थामी जाति थाङ्मी खाम भाषा बोल्ने रहेछन्।
अहिले अब एक दुईवटा थामी कुरा गर्न सक्ने चाहिँ झाँक्रीहरू बेच्छु।
आज हामी यसै सुन्दर गाउँघर अनि यहाँका सम्पूर्ण नालीबेली भिडियोमा प्रस्तुत गर्ने नै छौँ। भिडियो अन्तिमसम्म हेर्न नछुटाउनुहोला है त। बस्तीमा बिचमा चाहिँ एकदमै ढुङ्गै ढुङ्गा भएको यो बस्ती, थामी जातिको बस्तीमा एकदम सुन्दर घर अनि त्यसमा बिचबिचमा ढुङ्गा। यो ढुङ्गा चाहिँ कताबाट लडिआएको?
नमस्कार, म अहिले 72 वर्ष, मेरो भक्तबहादुर थामी। हाम्रो यो गाउँ पहिल्यैदेखि थियो। थामीहरू पहिला त हाम्रो यहाँ बस्ती त धेरै छैन रहेछ।
हजुर।
त्यस्तै 7-8 घर रहेछ।
हजुर।
अनि त्यहाँबाट अनि पछि पछि चाहिँ अब यहाँ परिवारहरू पनि बढ्दै बढ्दै आयो। फेरि उता अन्त अन्तबाट पनि आएर बस्तीमा आएर बस्यो।
बस्नुभयो।
हजुर। अहिले यहाँ यो थामी गाउँमा मात्रै धेरै त बढी छ।
ए
आमा नमस्कार, तपाईँको शुभ नाम?
नमस्कार, मेरो शुभ नाम पूर्णि थामिनी।
तपाईँको मिल छैन?
छैन,
अनि यस जहिले यसरी पिस्नुहुन्छ तपाईँहरू?
यस्तै पिस
पिसेरै खानुहुन्छ जहिले
किन होइन कुखुराले दिने ज्यू,
कुखुरालाई? ए
कुखुराले नै पिन्ने।
ए
मान्छेले त ऊ घट्टा बनाउँछ तल घट्टा पनि पिन्नु भएको छैन।
ए ए यो त अनि बाँझै छ त यो त, होइन कि कसो हो यो?
उतापट्टि टन्नै छ खन्ने मान्छे।
नमस्कार बुवा आमा, के मकै छर्दै हुनुहुँदो रहेछ? तपाईँको नाम चाहिँ के हो?
मेरो हनुमान थामी।
के थामी भन्नुभयो?
हनुमान थामी।
हनुमान थामी। आमाको?
पूर्णी।
पूर्णी थामी। ए अनि यहाँ चाहिँ तपाईँहरू थामी जाति मात्रै बस्नुहुन्छ यहाँ टोलमा चाहिँ?
यहाँ छासमी छ,
छासमिस छ। अरूको कुन कुन थरी बस्नुहुन्छ नि?
यहाँ तामाङ पनि छ, शेर्पा पनि छ, कामी पनि छ।
ए हो। ए तपाईँहरू थामी भाषा बोल्नुहुन्छ?
थामी भाषा हाम्रो यहाँ त त्यति
हामी त जान्दैन
बोल्दैन?
बोल्दैन,
अनि तपाईँहरू जस्तो पुर्खाहरू त बोल्नुपर्ने होइन र?
त हामी कहिले गर्दैन,
अलि राम्रो बोल्दैन।
ए तपाईँहरूले यहाँको तपाईँहरूको रीतिरिवाज चाहिँ कसरी गर्नुहुन्छ नि? बिहे कार्य तपाईँहरू कुल गर्नुहुन्छ कि पित्र गर्नुहुन्छ कि तपाईँहरूको के छ, कसरी गर्नुहुन्छ त?
हाम्रो
कुल बुझाउँदा चाहिँ धामीले गर्छ कि केले गर्छ?
हाम्रो कुल धामीले
हामीले गर्छ,
ए हो। ए झाँक्री लाउँछ?
झाँक्री लाउँछ हाम्रो त, झाँक्री लाउने।
धामी झाँक्री।
त्यो धामी झाँक्री लाउँछ है। के छ
भाइले त छोरे त एक चाहिँ माटो खान्छ।
है? कहीँ नै हो। ल गुड।
के नाम हो बुनुको?
भन त नानी,
हाँ, के नाम हो?
सिन्जल हो भन न,
हो भनेन, बोलेन, बोल्छ नि, बोल्नु चाहिँ।
सिन्जल हो भन। बोल।
तपाईँको नाम चाहिँ के हो?
सुचेन्द्र।
थामी। थामी त धेरै पो हुनुहुँदो रहेछ है यहाँ। लगभग तपाईँहरूको जनगणनामा कति जति छ?
100 घर
घरधुरी होइन, तपाईँ जनसङ्ख्या?
130 घर छ।
जनसङ्ख्या चाहिँ कति छ?
जनसङ्ख्या त थुप्रै छ।
थुप्रै छ है।
यहाँनिर काका हुनुहुन्छ अनि
बाहिर भएन पैसा माग्ने।
आमा नमस्कार, खन्दै हुनुहुन्छ?
नमस्कार। भन्नु पर्यो नि के हो।
हजुरको नाम चाहिँ?
मेरो सेती थामी।
सेती थामी। ए कति राम्रो नाम। नाम चाहिँ के हो दिदी?
हजुर, मेरो नाम निरु थामी।
मिरु थामी। तपाईँ मिरु निरु थामीको बस्ती त ठुलो रहेछ त यता है।
निरु, निरु हजुर।
तपाईँहरूको त
ठुलो छ, 100 कति धुरी छ भन्थ्यो, मैले चाहिँ गनेको
तपाईँहरू विशेष गरी यहाँ चाहिँ यही खेतीपाती नै गर्नुहुन्छ कि अरू के व्यापार व्यवसाय केही छ कि त्यस्तो?
केही छैन। व्यापार व्यवसाय उयो खन्ने अनि त्यति हो।
खेती किसानी।
हजुर,
तपाईँहरूको यहाँको ऊहरू चाहिँ श्रीमानहरू चाहिँ कता कता हुनुहुन्छ कि?
मेरो श्रीमान त उतै हुनुहुन्छ, त्यो कालो ज्याकेट लाउने हो, त्यो कालो ज्याकेट।
कालो ज्याकेट लाउने। ए अनि विशेष गरी तपाईँहरूको त्यसो त यहाँ तर वैदेशिक रोजगारमा पनि होला नि त धेरैजना होइन
वैदेशिक रोजगारीमा धेरै छैन, थोरै छ यहाँ यो गाउँको चाहिँ।
यो गाउँको?
हजुर,
तपाईँहरू चाहिँ अनि यो खेती किसानीबाटै तपाईँहरूको गुजारा चल्छ?
पुग्नु त पुग्दैन, खानुलाई त पुग्दैन, किनेर खानुपर्छ।
तपाईँहरू चामलहरू किन्दा चाहिँ तपाईँहरू कहाँ पुग्नुपर्छ?
यही नजिकै पसल छ।
नजिक पसल छ। तपाईँको नाम चाहिँ के दिदी?
मेरो दिलमा थामी।
दिलमा थामी। थामी थामी हुनुहुँदैछ यतातिर त। सिँगान पुछेन छ के? ला अन्त हुन्छ। नाम के हो? के हो नाम? स्कुल जाँदैन?
जान्दैन यो सानै छ।
ए
खै
रोपेको चाहिँ कसको?
हाम्रो सासू।
ए ए घरको मालिक रहेछ र पनि के चम्केर काम गरेको रहेछ त।
यो त अर्काको बाली पो।
ए हो र। अहिले चाहिँ के खाने बेला भएको अरे यो? छक्काले
छक्कलेको लागि आउनुभएको उहाँहरू काम गरेर गलेर होइन त?
हेर्नु पर्ने भयो छक्काले। चक्लेट
चाहिन म पर घरमा लाने भनेर किनेको अब यहीँ।
होइन, एक एकवटा
ल thank you भन। राम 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 राम।
न ए लौ चक्लेट।
खोइ नमस्कार गरेको, नमस्कार। ओ होला ज्ञानी नमस्कार गर त, नभए देऊ मेरो चक्लेट। नमस्कार गर्नुपर्छ ल। ल नमस्कार गर्ने।
नमस्ते।
ल
मेरो बाबा मलाई होइन उहाँ
मेरो भाइले त नमस्ते गर्ने बेला भएको छैन है।
यस्तै हो। यो चाहिँ हाम्रोतिर चाहिँ कोक भन्छ, यता चाहिँ छक्काले भन्दो रहेछ है यसलाई चाहिँ।
कोक त कोकै भन्छ,
अलिक
खाने टाइमलाई चाहिँ यो खाने टाइमलाई चाहिँ छक्कले भन्यो हो।
खाने टाइमलाई चाहिँ
छक्काले ल, छक्काले खाउँ त।
जाँड पनि देखाउनु यो त
यहाँ जहाँ हुर्रे आयो ल, यहाँ चाहिँ हुर्रे हुर्रे। अरे मजा ल
यसलाई चाहिँ के भन्नुहुन्छ अरे तपाईँहरूले?
यसलाई जाँड भन्छ।
जार भन्छ, हुर्रे रे थामीकुराबाट चाहिँ हुर्रे।
हुर्रे पनि भन्नुभयो। यो चाहिँ थामी भाषामा चाहिँ हुर्रे, खासमा चाहिँ यो गहुँबाट बनेको हो।
हुर्रे जाँडलाई
यो मकैको चाहिँ सबैजना बसेर खानेलाई छक्कले भन्छ।
कामको पहिलो चरणमा खानेलाई चाहिँ छक्काले भन्दा चाहिँ यसरी सबैजना यहाँ काम गर्ने दिदी बहिनी दाजुभाइ सब सम्पूर्ण चाहिँ यहाँ बसेर यसरी एक चक्कर यहाँ चिसो चिसो तातो खानेलाई चाहिँ छक्काले भन्दो रहेछ।
जार खानुलाई पनि पर्खिनु पर्यो नि।
यहाँ चाहिँ
खै छाङहरू खाने ढिलो हुन्छ त्यो छाङले।
स्वाट स्वाट पार्नु
ए गाजाले
ल। गाजली अरे गाजली ल, गाजलीले छक्काले छक्काले ल खानु न खानु।
हौ गरे
हाँ खै नमस्कार गरेको त त्यो खाए पक्रेपछि।
सम्झेर नमस्ते गर्छु
ए तपाईँहरू यहाँ थामी भाषा बोल्ने चाहिँ को को हुनुहुन्छ?
हाम्रो त आउँदैन पहिला पहिला त।
उहाँ चाहिँ थामी भाषा बोल्नुहुन्छ? नमस्कार भन्दा के भन्छ? नमस्कार भन्दा चाहिँ के भन्छ? तपाईँको नाम भनिदिनु न दिदी।
मेरो दिलमा म त आउँदैन सर।
दिलमाया थामी। आउँदैन? ल मजाले छक्काले खानु अनि काम गर्नु। फेरि छक्काले खाएर फेरि भरे फेरि
अब अहिले छक्काले भरे 2 बजी खाजा, के के हो के के हो।
यो छक्काले चाहिँ फेरि भरै राम्रो गर्दैन है। यसले चाहिँ सुन्दर पहाड, त्यसको बिचमा एकदम राम्रो झरना खोला, त्यसैको पानीलाई लिएर चाहिँ यहाँ सदुपयोग गरेर चाहिँ यहाँनिर एउटा यसरी पाइपमा पानी लिएर चाहिँ घट्ट थाप्नु भयो।
छक्काले बनाउनु भयो।
अलिकति हामी चाहिँ निहालेर भित्रैबाट हेर्नेछौँ। बुवा नमस्कार, तपाईँ घट्टा चलाउनुहुन्छ?
नमस्ते। नै अर्को छ।
ए ए तपाईँले चाहिँ के ल्याउनु, अन्न ल्याउनु भएको?
हजुर।
ए
सिस्टम थियो यो चाहिँ परम्परागत सिस्टम अहिले
पानी घट्टा। यो प्रति केजी कति हो दाजु यो पिसेको?
यो पिसीको भाडा चाहिँ
हजुर प्रति केजी कति हो?
पाथीको 20 रुपियाँ।
ए पातीबाट हुन्छ यहाँ चाहिँ, केजी हुँदैन?
पाथी रहेछ त केजीको
ए पातीको कति भन्नुभयो?
पाथीको 20 रुपियाँ।
20 रुपियाँ?
अनि बुवा यो चाहिँ अहिले के बनाउँदै हुनुहुन्छ नि?
अहिले यो डोको थुन्से बुनेको छ।
थुन्से बुन्दै हुनुहुन्छ?
हजुर।
यो आफ्नै प्रयोजनको लागि कि बाहिर लगेर बिक्री गर्नुहुन्छ?
यो आफ्नै लागि पनि अनि यहाँ गाउँघरमा छिमेकीहरूले किनेर लान्छ।
किनेर लानुहुन्छ?
हजुर।
कति दिन लाग्छ नि एउटा सिध्याउनलाई?
लाग्छ यो थुन्से डोको बुन्नलाई चाहिँ एक दिनमा सिद्धिन्छ।
हजुर।
यो थुन्से बुन्न चाहिँ अब 2 दिन जति लाग्छ।
हो ल। ए बहिनीको नाम के हो? सोमी थामी। हुन्छ, के खानुभएको यो?
हामी हुरे।
हुर्रे। हुर्रे के को हुन्छ नि? मकैको?
मकैको।
ए ल खानु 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 खानु। कस्तो छ, कडा छ?
ठिकै छ।
बुवाको नाम चाहिँ के हो?
मेरो सार्की थामी।
सार्की थामी। तपाईँहरू यहाँ भाषा बोल्नुहुन्छ, थामी भाषा बोल्नुहुन्छ?
बोल्छु।
बोल्नुहुन्छ? नमस्कार भन्दा के भन्छ? नमस्कार
नमस्ते जू।
तपाईँहरूको भाषामा? ए
सेवा।
सेवा भन्छ र?
सेवा।
अनि सेवै भन्छ?
हाम्रो सेवा भन्छ।
सेवा भन्छ?
सेवा।
राईहरूले यस्तो भन्दो रहेछ त।
हाम्रो सेवा।
ए।